भर्खरै इलन मस्कको स्टारसिपको सफल परीक्षण भएको बेला स्टारसिप अहिलेसम्मको सबभन्दा ठुलो रकेट जसमा 100 जना मान्छे राखेर चन्द्रमा या मङ्गल ग्रह या अरू कुनै ग्रह पुग्ने सक्ने भएको छ। अब चन्द्रमामा या मङ्गल ग्रहमा जानेहरू त थोरै मान्छे हुन्छन्, तर यो स्टारसिपको प्रयोग अर्को ग्रहमा पुग्नलाई मात्र होइन, हाम्रै पृथ्वीमा एउटा कुनाबाट अर्को कुनामा जानको लागि, या नेपालबाट ब्राजिल भनौँ, अमेरिका भनौँ या कुनै ठाउँमा पुग्नको लागि प्राय ठाउँमा आधी घन्टामा पुग्छ। एक घन्टाभित्र त पृथ्वीको चक्कर लगाइदिन्छ स्टारसिपले। Can you imagine it? अहिले यहाँबाट ब्राजिल जानु पर्यो भने झन्डै 24 घन्टा जति लाग्छ, तर यो स्टारसिप अहिले जुन सफल परीक्षण भएको छ, यसपछि पृथ्वीको कुनै पनि ठाउँमा यात्रा गर्नको लागि अब हामीलाई आधी घन्टादेखि एक घन्टाभित्र बराङबाट पोखरा पुग्न अगाडि पृथ्वी घुमिसकेको हुन्छ। Can you imagine it? हामी त्यो युगमा प्रवेश गरिसकेका छौँ। कति सुखद, कति अद्भुत, कति आनन्ददायी समाचार। अब अर्कोतिर रसिया र युक्रेनको वार चरम चुलीमा छ र भर्खरै पुटिनले आफ्नो न्युक्लियर डक्ट्राइन, न्युक्लियर संहितालाई संशोधन गरेर के कुरा अगाडि ल्याएको छ भने अब हामीलाई कुनै पनि परमाणु सम्पन्न देशले हमला गर्यो भने हामी पनि पारमाणविक हतियार, एटमिक एनर्जी, न्युक्सहरू युज गर्छौँ। यो त पुरानै डक्ट्राइन भयो। यसमा संशोधन गरेर यदि अमेरिका वा कुनै पनि नाटोका देशले युक्रेनलाई ब्यालिस्टिक मिसाइल्स या कुनै त्यस्तो घातक हतियार प्रयोग गर्न दियो भने हामी त्यसको जवाफ एटमिक एनर्जी प्रयोग गर्छौँ, यानि एटम बम फोडिदिन्छौँ। यो संशोधनपछि संसारभरि एक किसिमबाट तरङ्ग होइन, दिलको धड्कन बढेको छ। किनकि अब रसियालाई एटम बम फोड्नको लागि कसैले रोक्न नसक्ने भएको छ। पहिला डक्ट्राइनले रोक्थ्यो, उनीहरूको संहिताले, किनकि युक्रेनसँग एटमिक एनर्जी छैन, नभएको कारणले गर्दा युक्रेनले त्यहाँ त्यस्तो घातक हमला गर्न सक्दैन भन्ने थियो। तर अमेरिकाले या कुनै देशले सघाइदियो भने यसको बदलामा युक्रेन लगायत जसले सघाए ती देशमाथि पनि हामी न्युक्लियर वेपन युज गर्छौँ। अब यो न्युक्लियर वेपन युज गर्छौँ भनेर सामान्यतया सुनिरहँदा हामी सामान्य मान्छेलाई सामान्यै लाग्छ कि बम फोडे जस्तै त हो नि, अब उनीहरू कहाँ फोड्छन्, हामीहरू कहाँ के हुन्छ जस्तो लाग्ला। तर इनकेस न्युक्लियर वेपन युज भयो भने त्यसको परिणाम के हुन्छ? यसको जवाफ अलिकति अगाडि गएर अल्बर्ट आइन्स्टाइनसँग सोध्नुपर्ने हुन्छ। आइन्स्टाइन जब जीवित थिए, कुनै पत्रकारले सोधेका थिए, सर यदि थर्ड वर्ल्ड वार भयो र मान्छेले न्युक्लियर एनर्जी युज गर्छन्, न्युक्लियर बम युज गर्छन्, त्यो बेला थर्ड वर्ल्ड वार भयो भने यसको परिणाम के हुन्छ? आइन्स्टाइनले हाँसेर भने, थाहा छैन मलाई, थर्ड वर्ल्ड वारमा के हुन्छ भन्ने, कस्तो हतियार प्रयोग गर्छ भन्ने कुरा त म भन्न सक्दिनँ, तर फोर्थ वर्ल्ड वारको बारेमा चाहिँ फेरि भन्न सक्छु। गजबको जवाफ। थर्ड वर्ल्ड वारमै के हुन्छ थाहा छैन रे, अब फोर्थ वर्ल्ड वार त्यसपछि कहिले हुन्छ कि त्यसको बारेमा भन्नु सक्छु भन्छन् आइन्स्टाइनले हाँसेर। पत्रकार उत्सुक भएर सोध्छन्, ल भन्नुहोस् त फोर्थ वर्ल्ड वारमा कस्तो युज गर्छन् त हतियार? भाइ फोर्थ वर्ल्ड वारमा मान्छेले थर्डको होइन, थर्ड त अब हुनेवाला सिनेरियो छ, फोर्थ वर्ल्ड वार भयो भने मान्छेहरूको युद्ध ढुङ्गे युगमा जुन ढुङ्गा हानेर युद्ध गर्थे नि, फोर्थ वर्ल्ड वारमा मान्छेहरू ढुङ्गा हानेर, भाला हानेर, लट्ठीले पिटेर वार गर्नेछ। के भनेको होला? के भनेको होला यो पत्रकार झस्की के भन्नुभएको हजुरले? फोर्थ वर्ल्ड वारमा ढुङ्गा हानेर, ढुङ्गाको हतियार प्रयोग गरेर किन? किनभने भाइ थर्ड वर्ल्ड वार भइदियो भने धरतीका सम्पूर्ण टेक्नोलोजीहरू मान्छेकोले गरेको आजसम्मको उपलब्धि र त्यो बेलासम्म गरिने सबै उपलब्धि ध्वस्त भएर थोरै मान्छे मात्रै बाँकी रहनेछन् र त्यही थोरै मान्छे फेरि कालान्तरमा धेरै मान्छे हुन्छ, तर उनीहरूको सभ्यता ढुङ्गे युगमा फर्कनेछ। यो हिरोसिमा र नागासाकीमा खसेका बमहरू छन् नि, जसले लाखौँ मान्छे मार्थे, त्यो धेरै सानो बम हो त्यसको तुलनामा, अहिलेको तुलनामा। र भनिन्छ सूर्यबाट जति ताप उत्पत्ति हुन्छ त्योभन्दा 500 गुणा बढी ताप उत्पत्ति हुन्छ एटोमिक वार भयो भने। भनेको मतलब के होला त अब धरतीको हालत? हामी त्यहाँ पनि पुगिरहेका छौँ कि। एकातिर स्टारसिपको कुरा छ र अर्कोतिर वारको कुरा छ, Third World War on the brink. र यसको सङ्केत मैले रसियाको डक्ट्राइन संशोधनबाट देखिएको छ भने जर्मनी जस्ता देश, स्विडेन जस्ता देशले आफ्ना नागरिकहरूलाई सुरक्षित रहनको लागि वार्निङ दिइसकेको छ, पम्पलेट छरिसकेको छ। एटोमिक वार भयो भने जोगिने चान्स चाहिँ धेरै कम हुन्छ, तर अब जमिन मुनि गएर बस्दाखेरि जोगिन्छ, जमिन मुनि बसेका त केही जोगिन्छन्, तर त्यो बम फाटिसकेपछि त्यसको चपेटामा, त्यसको वेभबाट त धरतीमा मान्छे लाखौँ करोडौँ मिनटभरमा चाहिँ मर्छन् नै। तर त्यसपछि जुन त्यसबाट धुलो धुवाँ उडेर आकाशमा छोपिन्छ, एक वर्षसम्म घाम लाग्दैन अरे, एक वर्ष। अब हालत के होला? अनि त्यस बिचमा त्यो बमबाट उडेका धुलो धुवाँ, एसिड रेन भन्छ त्यसलाई, एसिड रेनको रूपमा जुन धरतीमा आउँछ, जसमा विकिरणहरू हुन्छन्, त्यसले छोयो कि चट। कस्तो युगमा हामी जाँदैछौँ होला? सिधिने त सिधिने नै, अब बच्नेहरूको पनि हालत एक वर्षसम्म वैज्ञानिकहरूले भन्छन् एक वर्ष यदि अँध्यारो भइदियो भने फेरि हामी हिमयुगमा फर्कन्छौँ। त्यसको परिणाम कहाँ फर्काउँछौँ रे? हिमयुगमा, किनकि पृथ्वी चिसिन्छ, माथि घाम नलागेपछि एक वर्ष पुरा हिउँ हुन्छ। अब यति सबै भएर पनि कोही बाँकी रहन्छन् भने उनीहरू ढुङ्गे युगमा फर्कन स्वाभाविकै कुरा। सुन्दा डर लाग्यो? मलाई यहाँ यो कुरा गरिरहँदा होनहार दैव नटार भन्ने नेपाली भनाइ पनि याद आयो। जे हुनेवाला छ उसलाई रोक्ने त कसैले सक्दै सक्दैन। इङ्ग्लिसमा एउटा ल छ कि मर्फिज ल भनिन्छ। त्यो मर्फिज लले भन्ने कुरा पनि त्यही हो, जे हुनेवाला छ त्यो भइहाल्छ, हामी जति डराए पनि भइहाल्छ, जति नचाहे पनि भइहाल्छ। त्यसकारण अब थर्ड वर्ल्ड वार हुने भएर यो पृथ्वी हाम्रै पालामा, हाम्रै यही उमेरमा ध्वस्त हुने हो भने त्यो भइहाल्छ, नहुने हो भने पनि बसिहाल्छ। यो यस्तै अझै पनि भन्न सक्दैन, तर लास्ट लास्ट मोमेन्टमा चरण छ नि वारको, त्यता त्यता पुगेको चाहिँ सङ्केत चाहिँ छ। मान्छेहरूले तयारी पनि त्यसरी नै गरेको छ। अलिकति कुराको प्रसङ्ग फेरौँ, एलन मस्कमै आउँ फेरि। एलन मस्कले ट्रम्पको चुनावमा पत्रिकामा आएकै सहयोग, पैसाले सहयोग गरेको कुरा गर्ने हो भने $75 मिलियन प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा त्योभन्दा बढी, प्रत्यक्ष रूपमा 75 मिलियन, 1 मिलियनमा 10 लाख हुन्छ हाम्रो, 75 मिलियन डलर सहयोग गरेका थिए। त्यो भनेको धेरै ठुलो सहयोग, एउटा चुनावको लागि, एउटा पार्टीको लागि दिने सहयोग धेरै ठुलो सहयोग हो, धेरै ठुलो पैसा खर्च गरेको बुझिन्छ। त्यसपछि चुनाव जितिन्छ, इलनले सपोर्ट गरेको पार्टीले जित्छ, यानि डोनाल्ड ट्रम्पले जित्छ। डोनाल्ड ट्रम्पले जित्न साथ नै इलन मस्कको कम्पनीको भ्यालु स्वाट्टै माथि गयो। कम्पनी भनेको बहुत गजबको कुरा हुन्छ। त्यो कम्पनीको सेयर बजार धेरै माथि गएको छ, जसको कारण उनले यता $75 मिलियन सहयोग गरेका थिए। त्यो भनेको धेरै जस्तो यो प्रत्यक्ष भयो, अप्रत्यक्ष हिसाबले 100 मिलियनभन्दा बढी भन्ने कुरा छ, तर प्रत्यक्ष आएको कुरा त्यो। यो कुरालाई मैले किन दोहोऱ्याइरहेको भने यसपछि चुनाव ट्रम्पले जितिसकेपछि उनको सेयरको मूल्य बढेर अहिले उनको पैसो कति नाफा भयो त इलन मस्कलाई? 70 बिलियन। त्यो भनेको झन्डै 1000 गुणा बढी फाइदा भयो। कति गुणा रे? झन्डै 1000। अब मैले यो बहुत रोमाञ्चकारी घटना भएर सुनाएको होइन, यहाँनिर दिनुको विज्ञान छ। जब हामीले कसैलाई केही दिन्छौँ, हामी जस्ता सामान्य मान्छेले त्यसलाई घाटा ठान्छौँ, हो, त्यो अब घाटा भयो, दिनु भनेको त घाटा हो नि, आफ्नो पैसा अरूलाई दिनु भने घाटा। तर दिनु माने नै लिनु हो भन्ने कुरा हामी जस्ता सामान्य मान्छेले कहिले पनि बुझ्दैनौँ। त्यसकारण दुनियाँका प्राय मान्छे लिने चक्करमा हुन्छन्, लिने। हाम्रो गणित के हुन्छ? लिनु माने लिनु, दिनु माने दिनु हुन्छ। तर नेचरमा कस्तो हुन्छ भने दिनु माने लिनु अनि लिनु माने दिनु हुन्छ। अब यो कुरालाई बुझ्नको लागि धेरैपल्ट दिएको उदाहरण दोहोऱ्याएँ। जस्तै पानी, मैले यो पानी खन्याउँदै गएँ, यानि पानी धरतीलाई दिँदै गएँ, यो खाली हुन्छ ग्लास। ग्लास खाली हुनु भनेको हाम्रो भाषामा त ग्लास खाली भयो नि, तर खाली चाहिँ केही पनि हुँदैन, कहिले पनि हुँदैन। यो कुरा हामी बुझ्दैनौँ। पानीलाई दिइसकेपछि ग्लास त खाली हुन्छ, तर खाली ग्लासमा के हुन्छ त भने हावा आएर भरिन्छ। यानि पानी दिनु माने हावा लिनु हो। यस कारण यसलाई ल भनिन्छ। ल ल ल भनेको पानी नेवारीमा, तर यहाँ इङ्ग्लिसमा ल हो यो। दिनु माने लिनुहुन्छ, लिनु माने दिनुहुन्छ। त्यसकारण हामीले प्रकृतिको नियम, प्रकृतिको कानुन के हुन्छ? दिनु माने लिनुहुन्छ। यो पानीलाई मैले पकाउँदै गएँ भने, दिँदै गएँ भने मेरो पानी त खाली भयो नि ग्लासमा, तर अटोमेटिकली हावा आएर भरिन्छ, माने दिनु माने नै लिनु भयो। अनि यो लिनु पनि फेरि सामान्य लिनु हुँदैन, फेरि दिनु माने लिनु सामान्य हुँदैन, किनकि बिना पानी मान्छे 6-7 दिन मजाले बाँच्न सक्छ, अझ बेसी पनि बाँच्न सकेला। पानी नखाइकन 6-7 दिन मजाले बाँचिन्छ, तर बिना हावा 6-7 मिनट अगाडि मान्छे मर्छ। अब कति गुणा ताकत फरक भयो हावा र पानीको। बिना पानी तपाईँ कति बाँचिन्छ? 6-7 दिनमा नि कति मिनट हिसाब निकाल्नु। अनि बिना हावा तपाईँ 6-7 मिनट 3 मिनट पछि नै मर्न सुरु गर्छ मान्छे। कति मान्छे 3 मिनटमा मर्छ, 4, 5, 6 मा मर्छ। भनेको मतलब पानीभन्दा हावा हजारौँ गुणा शक्तिशाली छ, किनकि त्यो बिना तपाईँ 3 मिनटभन्दा बेसी बाँच्न गाह्रो हुन्छ। अनि तपाईँले दिनुभएको पानी अटोमेटिकली भरिएको के? हावा। अब हावा पनि निकालेर फालिदियो भने त्यहाँ चुम्बकीय शक्ति आएर बस्दिन्छ फेरि, पावर। त्यसकारण प्रकृतिको नियम नै के हुन्छ? दिनु माने लिनु। यो संसारका सबै धर्मशास्त्रमा धेरै अगाडिदेखि आएको कुरा के हो भने कि मान्छेको जीवनको एउटा गजबको उद्देश्य के हुनु पर्यो? मैले बनाएको कुरा मेरो लागि होइन, अरूको लागि, तर दिनु। अनि त्यो दिनु माने नै त्यो दिएपछि तपाईँ खाली हुन्छ, दिएपछि खाली हुन्छ, स्वाभाविक कुरा हो। तर त्यो खाली हुँदै गर्दा नै के हुन्छ? अर्को चिज आएर त्यहाँ अटोमेटिकली भरिन्छ। त्यसकारण त यसलाई प्रकृतिको नियम यानि विधि विधान कानुन भनियो। र यही कुरा इलन मस्कको यसपालिको 75 मिलियन डोनेसन, अहिले 70 बिलियन जुन उसलाई फाइदा भयो, त्यसले छर्लङ्ग देखायो। अब तेस्रो चरणको कुरा गरेँ। यो प्रसङ्गमा हामीले दुईवटा कुरा अगाडि ल्यायौँ अहिलेसम्ममा। एउटा कुरा प्रकृतिको विनाश हुने संहारतिर हामी गइरहेका छौँ, चान्स त्यो पनि छ, होनहार दैव नटार त्यो हुनु पनि सक्छ। अनि अर्कोतिर स्टारसिपको कुरा गऱ्यौँ, यानि अबको युग भनेको हामी काठमाडौँमा भात खाएर अमेरिकामा चाहिँ चिया खान पुग्ने, अनि पेरिसमा आएर चाहिँ कफी खान, अनि त्यो घुमेर फेरि चाहिँ नेपालैमा आएर चाहिँ सुत्न मिल्ने युगमा हामी पुग्दैछौँ। यसरी हाम्रो स्पिड बढ्दैछ। एकातिर यो छ, एकातिर विनाशको सिनारियो छ, र अर्कोतिर अहिलेसम्म हामी जीवित छौँ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरो के हो त भने पोजिटिभ कुरा सुन्दाखेरि हामी खुसी हुन्छौँ, ओहो गजब भयो, उत्साहित हुन्छौँ। नेगेटिभ कुरा सुन्दाखेरि हामी बहुत पीडित हुन्छौँ, दुखी हुन्छौँ। तर तपाईँलाई दुःख र सुख अब आउने घटनाले गराएको होइन, त्यो कुरा बुझौँ। जस्तै स्टारसिप बन्दैछ, संसार ऱ्यापिडली चेन्ज हुँदैछ, स्टारसिप बन्दैछ भनिरहँदा तपाईँ खुसी हुनुभयो होला, तर त्यो स्टारसिप भनेको धेरै ठुलो उपलब्धि होइन, योभन्दा अर्को उपलब्धि आउँदैछ। त्यो के त भन्नाले युनिभर्सल बेसिक इन्कमको कन्सेप्ट छ।
अब जुन एआईको डेभलप हुँदैछ, त्यो एआईको विकास यस्तरी स्पिडमा जान्छ जहाँ मान्छेले कामै गर्नु पर्दैन। मान्छेको काम जम्मै एआईले गरिदिन्छ, रोबोटले गरिदिन्छ। अनि गभर्मेन्टले मान्छेलाई टन्न पैसाको भत्ता दिन्छ। सुरुमा त बेसिक दिन्छ, पछि गएर बेसिक होइन टन्नै जति चाहिन्छ सबैले फ्रीमा पैसा पाउने त्यो युगमा हामी जाँदैछौँ। अघि स्टारसिपभन्दा खुसी भयो होला, स्टारसिप ए त्यसमा त चढ्नलाई पनि पैसा चाहिन्छ, कहाँबाट ल्याउने भन्ने होला होइन। तर अहिले आउने युगमा जुन युनिभर्सल बेसिक इन्कम, अझ बेसिक मात्र होइन एडभान्स इन्कमको पनि कन्सेप्ट आइरहेको छ। अब जाने हामी त्यही हो, फ्रीमा पैसा आउने, काम जम्मै हामीले केही गर्नु पर्दैन। अहिले हामी अल्छी छौँ नि, यो नगर्नु पाए यो नगर्नु पाए हुन्थ्यो, तर गरेन भने पैसा कहाँबाट आउँछ? रोबोटले दिन्छ पैसा। जोक होइन, we are entering into that field. मानव जीवनको सबभन्दा ठुलो समस्या भनेकै आर्थिक समस्या के। त्यसकारण मान्छेलाई चाहिँ इकोनोमिकल एनिमल पनि भनिन्छ कि पोलिटिकल एनिमल भनिन्छ, इकोनोमिकल एनिमल भनिन्छ। किनकि अरू एनिमलहरूलाई पैसा चाहिँदैन, पोलिटिक्स पनि चाहिँदैन। हामीलाई पोलिटिक्स नभए पनि बाँच्न नसक्ने, इकोनोमी नभए पनि बाँच्न नसक्ने। तर अबको युग के त भन्नाले युनिभर्सल बेसिक इन्कम या एडभान्स इन्कम, त्यतातिर जाँदैछौँ हामीहरू। कसैले पनि काम गर्नु पर्दैन, कसैले पनि, बाँच्नु मात्रै पर्यो है त्यहाँसम्मको लागि। धेरै पर्दैन, 20-25 वर्ष। अर्को यो 10 वर्षदेखि नै सिनारियो चेन्ज हुने देखिन्छ, 20-25 वर्ष बाँचे पुग्छ। यानि 2050सम्मको यो कन्सेप्ट हो। कति खुसीको कुरा छ नि। त्योभन्दा पनि खुसीको कुरा त्यसपछि रोबोट यति विकास हुनेछ, रोबोट र मान्छे फरकै गर्न सकिँदैन। त्यसकारण मान्छेको अहिलेसम्मको एउटा दासता भनेको के त विवाह संस्था पनि हो। बिहे गर्नुपर्छ, अनि त्यो बिहेको कारणले गर्दा मान्छे उनले सोचे जस्तो जीवनमा केही गर्न पाइरहेकै हुँदैन। त्यसपछि सन्तानहरू आउँछन्, सन्तानको कारणले उनीहरूलाई हुर्काउने क्रममा मान्छेको सपना तुइने गर्छन्। तर अब आउने युगमा चाहिँ मान्छेले बिहे गर्नु पर्दैन। किन बिहे जेको लागि गर्ने हो, रोबोटले त्यो सबै गरेपछि बिहे किन चाहियो? किनकि रोबोटले तपाईँको कुरा ठ्याक्कै मान्छ, श्रीमतीले मान्दैन, अथवा श्रीमानले मान्दैन। श्रीमती मात्र होइन, श्रीमानले त भन्ने कुरामा न हुँदैन भन्छ नि, रोबोटले हुँदैन केही पनि भन्दैन। अनि पहिलोचोटि मान्छे यो विवाह संस्था भनेको एक प्रकारको सेक्सुअल स्लेभरी, यो यौन दासता हो, यौन निर्भरता, यौन दासता, जसको कारणले गर्दा मानव अधिकांश मान्छेहरू जोकर फाल्टो भएर बाँच्छन्, जोकर फाल्टो भएरै मर्छन् अधिकांश, सबै नभए पनि। दुईवटा बन्धन, एउटा इकोनोमिकल बन्धन छ मान्छेसँग, अर्को सेक्सुअल बन्धन छ मान्छेसँग, त्यो दुवै टुट्दैछ भाइ। यो भनेको हामी त्यो सत्ययुगमा सबै कुरा फ्रीमा, सहजमा, आनन्द, सुख, शान्तिको पराकाष्ठालाई सत्ययुग भन्छौँ नि, त्यतैतिर जाँदैछौँ है। Can you imagine it? We are heading towards there. कति सुरु, तर यसको लागि बाँच्नु पर्यो। अझै एउटा खबर दिउँ, अझै एउटा खबर दिउँ। त्यो खबर के त भने एज रिभर्सिङ टेक्नोलोजी अगाडि बढिरहेको छ। किनकि मान्छेलाई बुढा बनाउने जेनेटिकल कोडहरू, जिन्सहरू, त्यो कारण जम्मै चाहिँ एआईले निकालिदिन्छ। त्यसपछि मान्छे बुढा हुनु पर्दैन। Can you imagine it? जाँदैछौँ त्यो युगमा। त्यसकारण अगाडिको युग यदि बाँचियो भने, यानि वर्ल्ड वार भएन भने, अथवा हामी त्यस बिचमै कालगतिले विभिन्न कारणले मरेन भने, अबको युग is very very रोमाञ्चकारी, भेरी रोमान्टिक युगमा हामी जाँदैछौँ। अब स्पिरिचुअल कुरा गर्दा, आध्यात्मिक कुरा गर्दा, कोही पनि मान्छे जब इन्लाइटन हुन्छ, समाधि घट्छ, मुक्त हुन्छ भनेको पनि के हो त भन्नाले ऊ इकोनोमिकल दासताबाट बाहिर आउँछ, ऊ सेक्सुअल दासताबाट बाहिर आउँछ। किनकि यो सबै कुराको जडमा के छ? विचार छ। यदि विचारलाई नियन्त्रणमा ट्याक्कै राख्न सक्यो भने हामी जीवनभर जुन हामीले भोगेका दुःख छन्, पीडा छन्, दर्द छन्, त्यो सबैबाट मुक्त हुन्छौँ। किनकि हाम्रो सारा दुःखको कारण के बनिदिन्छ? विचार बनिदिन्छ। त्यसकारण जब हामी ध्यानमा धेरै डिपमा जान्छौँ, विचार कम कम कम, समाधिमा विचारै छैन। अनि त्यो विचारै नभएको बेलामा कतिपय तपस्वीहरूको हामीले चित्रहरू देखिरहेका हुन्छौँ, डाडीमा आएर चाहिँ गौँथले गुँड बनाइरहेको हुन्छ। त्यस्तो देख्नुभयो होला नि है।
यहाँ जटामा आएर चाहिँ पन्छीले गुण बनाइरहेको हुन्छ। भनाइको मतलब ऊ जीवित छ तर उसलाई मतलबै छैन, बाहिर जे भइरहेको छ केही मतलबै छैन, केवल ब्रह्मानन्दको अनुभूति भइरहेछ। आखिर मैले अघि व्याख्या गरेको जहिले पनि जवान रहने कुरा, फ्रीमा पैसा आउने कुरा र सेक्सुअल फ्रिडमको कुरा, फ्रिडम भनेको यो रोबोटको कारणले गर्दा ती आउने जुन युग छ त्यो सबैको लिङ्क पनि त विचारसँग छ, किनकि त्यो सबै हुँदाखेरि हामी खुसी हुने नै त हो, आनन्दित हुने नै त हो। हो, त्यो आनन्दको स्रोत भनेको फेरि अहिले पनि हामी नै हो। अब जाँदा जाँदा एउटा कुरा फेरि गीताको कुरा जोडेर प्रसङ्ग मैले टुङ्गो लगाउनुपर्छ, किनकि सुरु गरेपछि टुङ्गो लगाउनुपर्छ। तपाईँलाई रोमाञ्चकारी त भइरहेको छ, तैपनि यो टुङ्गो लगाउनुपर्छ, किनकि यहाँ दुवै सिनारियो छ, आउने स्वर्ग होइन, आउने स्वर्गीय युग एक किसिमबाट त्यो पक्का पक्की। फेरि यो कथा होइन, यो साइन्स हो, यो कथा होइन, यो ट्रेन्ड हो। त्यसकारण हामी पक्का पक्की झन्डै यो सत्ययुग टाइपको युगमा हामी प्रवेश गर्दैछौँ हो। तर फेरि पनि यो वर्ल्ड वार चाहिँ थर्ड भइदियो भने यसको उल्टो पनि डेफिनेटली नै हुन्छ नै। यस्तो संसारमा यो पनि हुनसक्छ, यो पनि मर्फिज ल भन्ने नि मैले हुनेवालालाई टार्न सक्दैन, तर के हुनेवाला कसलाई के थाहा। जुवा खेले जस्तै के जित्नु पनि सक्छ, हार्नु पनि सक्छ। सर वर्ल्ड वारलाई त हामी रोक्न सक्दैनौँ, होनहार दैव नटार, क्यारेर बस्ने नि त। अब यहाँनिर भगवान् कृष्णको त्यो वचन अर्जुनलाई जुन दिनुभएको थियो कि अर्जुन, हामीले नमरेसम्म जुन साधना गर्छौँ, सेवा गर्छौँ, आध्यात्मिक यात्रा गर्छौँ, त्यो गरेका जति पनि साधना, सेवा, आध्यात्मिक यात्रा, अन्तर्यात्रा, त्यो जम्मै यदि कम्प्लिट भएन भने पनि, समाधि घटेन भने पनि आध्यात्मिक उपलब्धिहरू जम्मै हामी मरिसक्दा त्यो अर्को जन्ममा ट्रान्सफर भइदिन्छ। त्यो धन ट्रान्सफर हुँदैन, छोराछोरी ट्रान्सफर हुँदैन, संसार त ट्रान्सफर हुँदैन। म मरेपछि मेरो स्वास्नी मसँग जाँदैन, मेरो लोग्ने जाँदैन, मेरो छोराछोरी जाँदैनन् मसँग, मैले कमाएको धन जाँदैन, मेरो संसार त जाँदैन। तर मैले गरेको साधना पाप र पुण्य दुवै, यदि मैले बहुत पीडाजनक जीवन बाँचेँ, बहुत मानसिक रूपमा दर्द लिएर म मरेँ भने त्यो पनि प्रोग्रामको रूपमा जान्छ। यसलाई यसरी पनि बुझौँ, हाम्रो मोबाइल पुरानो भयो, अब फाल्नु पर्यो, नयाँ ल्याउनु पर्यो, नयाँ ल्याइन्छ। तर नयाँ ल्याउँदाखेरि पनि हाम्रा पुराना फोन नम्बरहरू, डेटाहरू छन् नि, पहिला त हामी सार्छौँ नि त्यसमा। अनि जे जे फोन नम्बर छ हामीले नयाँ फोनमा त सार्छौँ, एक एकवटा टाइप गरिरहँदैनौँ नि हामीहरू। के गर्छौँ, पुरानोबाट स्वाट्टै नयाँमा टेलिफोन चाहिँ सार्छौँ। त्यस्तै यो जन्ममा तिमीले जे जे कुराहरू, शान्ति, आनन्द, ज्ञान, ध्यानका कुराहरू प्राप्त गर्छौ अर्जुन, यदि बिचमा तिमी योग भ्रष्ट भएर चाहिँ रोकिए तापनि अथवा मरे तापनि त्यो अर्को जन्ममा सर्ने गर्दछ। त्यसकारण या त हामी टोटल विनाशमा जाँदैछौँ या त हामी टोटल ट्रान्सफर्मेसनमा जाँदैछौँ। तर जता गए पनि अहिले त टोटल ट्रान्सफर्मेसन पनि छैन, टोटल विनाश पनि अहिले यो घडी यो प्रवचन सुनिरहँदासम्म वर्ल्ड वार भएको छैन भनेर बुझ्नु पर्यो। किनकि वर्ल्ड वार भइ नै सक्यो भने कसले सुन्छ र प्रवचन? यो सुनुन्जेल सब ठिक छ भनेर बुझ्नुहोस्। र यो बेला हाम्रो काम फेरि पनि के त भने अन्तर्यात्रा। बाँचे पनि फाइदा, गयो पनि फाइदा, यही हो नेपाली काइदा। जय।